एकछिन भयो, ए डिस्टर्ब गरेँ कि।
भन्नु क्यामेरा छ त्यहाँ यहाँ हेर
क्यामेरा खै
सायद यो चाहिँ सेकेन्ड लार्जेस्ट जस्तो लाग्यो यार मलाई त, यो हाइएस्ट हाईको हिसाबले हेर्ने त यार
हाइट चाहिँ अब माथि छ कि
धेरै माथि रहेछ कि। यो त म त्यो फिलै गरेको छैन त।
त अघि यसरी खिचेर अगाडि यस्तो मात्रै हेरेको जस्तो, तलतिर हेरेको थिएँ, हेर्दा कस्तो छ।
होइन हेर, योभन्दा हाई त उसको छ नि, चन्द्रगिरीको छ नि त।
चन्द्रगिरी त म गइनँ, तर केवल के अरे मनोकामनाको यस्तो हाइट छैन,
मनोकामना छैन, छैन, यस्तो हाई छैन
त्यताबाट फोटो खिच त,
यस्तो हाइट छैन। तर
यसको।
फोटो खिच त्यताबाट।
धेरै हल्लिने होइन त।
नदी नेर क्रस गर्ने बेला अलि डर लाग्छ, त्रिशुली नदी। अनि के छ भन्दाखेरि आज फर्स्ट टाइम त होइन, सेकेन्ड टाइम हो केबल कार चढेको।
यो ब्यागमा राख्ला, यहाँ यहाँ
ए
यहाँ होइन, के
फर्स्ट टाइम चाहिँ हाम्रो के
ब्यालेन्स मिल्दैन के,
मिल्छ कि मिल्छ कि।
अरे
हल्लिने होइन,
उता छुन भने ढोकामा छुन फुल्छ फेरि
ल ल,
ढोकामा छुन। अनि कोही केटाकेटी फाल्थ्यो कि यहाँ चित्त म अनि अगाडिकोले त्योहरू खोइ कहाँ फाल्दा थाहा भएन मलाई, त्यो पिसहरू टिसहरू फालिरहेको तिनीहरूले।
माथि हटाऊ।
ए यहाँ रहेछ नि त यार।
त्यहाँबाट फाल्यो होला।
हावा त आउनु पऱ्यो
अनि भन्दैछौँ हामीले उ त्यहाँ सामान बोक्ने हो लुम्बिनी
Okay, nice, there is a
दादा,
केबल कार, त्यसले चाहिँ
place to throw the things.
यता खिच त।
सामान बोक्छ।
ल लुम्बिनी केबल कार, ल उता हेर,
अझ यहाँ त ठिकै छ होइन, यत्तिका छ एउटा पहाड, पुरै सिधा पहाड छ क्या।
त्यही त हो माथि हो, त्यही माथि हो कि।
त्यो माथि होइन,
भिडियो खिचेको
त्यो त ठ्याक्कै त्यहाँ चढिसक्यो हामीले।
Photo एकछिन बेटी।
तर लास्टै हाइटमा रहेछ। यो हाइट कति रहेछ भने अहिले उसमा सर्च गरौँला, लास्टै हाइट लाग्यो। मनोकामनाको पनि त अलिक डेन्जर छ यार।
यो किनकि यो उसको बक्स पनि यो अलिक यो उवाला छ कि मोडर्न
मजा बस्छ उतै खिच्छ।
यता र उता किन गरेको भिडियो?
टाइपको भएर होला, मोडर्न टाइपको भएर होला बक्सहरू पनि यो अलिक डिफ्रेन्ट टाइपको छ कि हेर्नु।
त्यो उसो ज्याकेटमा उसमा हाल त।
Inside the bag.
Photo खिच, भिडियो खिच हाम्रो आज।
मम्मा चार्ज राख्नु ल।
ल गाइज, हामी चाहिँ अब हिजोदेखिको यात्रामा थियौँ, हिजो मर्निङमा आएको दाङबाट होइन, शर्मा र म। तर जुन कुरा सोचिया थियो होइन, दुईजना साथीलाई भेट्ने भनेर स्पेसल्ली हाम्रो अर्जुन र चुरामणिलाई भेट्ने भनेर आएको।
अनि कहाँ कहाँ घुम्यो आज त? धेरै पुरै
हामी चाहिँ त्यो एउटा हुन्छ नि, एउटा भेटेर हामी यहाँ जान्छौँ यस्तो गर्छौँ भन्ने एउटा प्लान हुन्छ, त्योभन्दा झन् धेरै भयो क्या।
धेरै प्लान हो,
आज फर्किने प्लान हो खास गरी लुम्बिनीमा गयौँ।
तर
सबभन्दा मेन चाहिँ अब यहीँ नेपाल बसेर धेरै भएको, लुम्बिनी गएको थिएन, फर्स्ट टाइम भएको।
त्यही नै
लुम्बिनीमा गइयो, त्यहाँबाट भैरवातिर गइयो, भैरवाको त्यो एयरपोर्ट होइन, Gautam Buddha international airport गइयो।
एयरपोर्ट, Gautam Buddha airport.
त्यसपछि त्यहाँ चाहिँ एकदम फास्ट ग्रोइङमा बिल्डिङहरू बनिरहेको रहेछन्, भयङ्कर के अरे 5 स्टार होटलहरू बन्दै गरेका रहेछन्। केही चाहिँ त्यो पनि अवलोकन गर्ने मौका पायौँ। तर भविष्य चाहिँ खतरा छ यहाँ लुम्बिनी।
टुरिज्म उसको सेक्टरको हिसाबले चाहिँ हाम्रो रूपन्देही
तर सिन चाहिँ तलको सिन देखाउ,
किनभने अरबौँ लगानी गरेर यो पनि गरेको रहेछ नि, माथि
लगायत होइन लुम्बिनी हो, एक्ज्याक्टली
तलको जङ्गल हिँडेको देखाउ न।
टपमा यस्तो राम्रो होइन।
रूपन्देही लगायत बुटवलहरूमा चाहिँ हाम्रो अहिलेसम्मको हाम्रो काउन्टिङमा चाहिँ रमादा भयो, अनि रोयल टुलिप भयो है, गोल्डन टुलिप भयो, त्यसपछि अर्को एउटा टुलिप पनि छ र त्यो सँगै टाइगर प्यालेस, त्यो सञ्चालन टाइगर प्यालेस रिजोर्ट भइहाल्यो, अनि त्यसपछि सिद्धार्थ कटेज।
टुलिपा टाइगर प्यालेस पनि सञ्चालनमा छ,
र यसमा पनि अझै इन्टरनेसनल होटलहरू चाहिँ अझै
कति बज्यो
होटल पौवा पनि छ नि 4 स्टार यहाँ।
धेरै धेरै छ। पौवा होइन, पौवा एक्चुली स्टार भन्न मिल्दैन उसलाई
गर्मी भयो कि
बाबा?
होइन, एकर्डिङ टु the food त्यो ठिकै छ उसको लागि
कति बज्यो?
5।
चाहिँ, नेपाली खानाहरूको लागि चाहिँ।
यहाँनिरको पहाड हेर्न, यही पहाड हेर्दा हेर
तर त्यसको अरू कुराहरूको लागि चाहिँ त्यो धेरै उसलाई मान्न सकिँदैन, किनकि त्यो क्वालिटीको कुरामा नेपाली हिसाबले होइन not bad भन्दा हुन्छ।
अघि हेर्दाखेरि यही पहाड हो नि, यतिको पहाड, सब पहाड डेन्जर छ यहाँ।
र लुम्बिनीमा अहिले बन्दै गरेका 5 स्टार होटलहरू चाहिँ अलमोस्ट 15 होटलहरू चाहिँ छ। हात रिजेन्सी, हात प्रेस त अलमोस्ट ओपन भइसकेको छ, अनि हात रिजेन्सी पनि छ। किनकि हामीले टुरिज्म ब्याकग्राउन्डको हामी सबैजना त्यहीसँग रिलेटेड भएर चाहिँ हामीले मेन फोकसिङ पोइन्ट भनेकै टुरिज्म क्षेत्रलाई नै गइरहेको हुन्छ है।
यसले यो ठ्याक्कै यसको जुन तलको स्पेस छ नि,
र लुम्बिनी भनेको सबैभन्दा बढी टुरिज्म क्षेत्रलाई मान्ने नै हो भने चाहिँ एउटा हब नै मानिन्छ।
हुन्छ, यतिर त आइरहन् तिनीहरू,
बुटोल चाहिँ, बुटोलदेखि लिएर भैरवा एरिया चाहिँ त्यही हो। हामी टुरिज्म नै टुरमै छौँ, हामी टुरिज्मकै लागि नै हामी टुर गरिरहेको छौँ।
यतिर त आइरहन् तिनीहरू।
र हामी अहिले चाहिँ निमकान्त डाँगी, हाम्रो चाहिँ मनी लगायत होइन, दाङदेखि आएको हाम्रो भाइ,
को र
साथी हो, अब को
क्यामेरा खेती गरेको भाइ होइन, ऊ पनि एउटा टुरिज्म ब्याकग्राउन्डकै एउटा भर्खर होनहार व्यक्ति, सेफ्टी पार्टी होइन,
हिजो सिडिपी मेट्रो हस्पिटालिटीको
मेट्रो हस्पिटालिटी सिडिपीमै उसले चाहिँ जे चाहिँ अहिले भिडियोमा राखिरहेको छ, उसको पनि टाइम आउँछ। लाइक हामीले जसरी गरिरहेको छ त्यसरी पनि उसको टाइम आउँछ।
हाम्रो स्ट्रगल गइसक्यो, अब स्ट्रगल गरिन्न अब होइन।
हो होइन, हो हामी चाहिँ स्ट्रगल फेज भन्दा पनि हामीले यिनीहरूलाई नै हामीले बनाउने हो, एउटा वे दिने हो, गाइडनेस हो, त्यही नै हो हाम्रो भनेको अहिलेको।
हो
र हामीले चाहिँ मेन भनेको प्रायोरिटी भनेको हस्पिटालिटी प्रोडक्सनलाई नै हामीले राख्ने हो। र नेपाली फुडहरू त छँदैछ, सँगै एउटा विदेशी टच पनि हामी दिन्छौँ। त्यो टच भनेर भनेको चाहिँ हामीले केही कुरा सिकाएर केही मेनु बनाएर त्यसरी नै हामीले सो गर्ने है यसको लागि चाहिँ। र अरूभन्दा पनि दाङदेखि उहाँबाट होइन, म पहिला दाङ जाँदा पनि निमकान्त डाँगीलाई भेट्न मैले पाएन, I'm so sorry for that है। Last time last year maybe होइन, अनि त्यति बेला किनकि हाम्रो स्केड्युल पनि हल्का जिगज्याग थियो। र अहिले चाहिँ मजाले
ल फोटो आउँछ यार।
खिच खिच, फोटो खिच, फोटो खिच, एक दुईवटा, दुई तिनवटा फोटो खिच त।
मर्निङले एउटा दुबईबाट अनि आइसकेपछि यहाँ आइसकेपछि अरूभन्दा पनि एउटा हामी सबैलाई एउटा कुरा गर्ने, एउटा चाहिँ इन्जोय गर्ने, टुरिज्म अवलोकन गर्ने यो मौका दिइरहेछ। यसलाई चाहिँ मैले
बाबु यता हेर,
अब बुटोलमा बसाइसराइ गरिन्छ क्या हो?
अब चाहिँ निमकान्त डाँगीलाई पनि मैले के भन्छु होला भन्दा हस्पिटालिटीलाई अलिकति हो उसको पनि राम्रै छ र एउटा चाहिँ कस्तो हुन्छ अझै व्यावसायिक रूपमा अझै स्ट्रङ भएर जानको लागि चाहिँ निमकान्त डाँगीलाई पनि मैले इन्भाइट गर्न चाहन्छु विथ हिज उसको टिम जति छ उसको लागि पनि, र भाइ पनि अलिक क्यामेरा खिच्दैछ, मुसु मुसु हाँस्दैछ भाइ पनि है, उसलाई पनि बुटोलमै इन्भाइट गर्न चाहन्छु।
ल खिच्ला।
किनकि हाम्रो आफ्नो ब्याकग्राउन्ड भनेको नेपाली एउटा खानाहरूलाई एउटा इङ्ग्लिस वेमा पस्किने एउटा हाम्रो चाहिँ पहिलेदेखिको हाम्रो सोच हो है।
ल
हो,
त्यही भएर म्याक्सिमम् निमकान्त डाँगी पनि विदिन 1 इयर्स होइन यहाँ आउँछ कि भन्ने मलाई इच्छा पनि छ। हो, उसले आफ्नै गरेको छ, आफ्नै सबै कुरा ठिक छ र त्यसमा पनि एउटा आफ्टर काठमाडौँ अनि त्यसपछि अनि चाहिँ पोखरा पछिको अब थर्ड सिटी भनेर टुरिज्म उसको लागि चाहिँ लुम्बिनी, हाम्रो यो बुटोल एरिया लुम्बिनी भन्ने बित्तिकै उसको दाङ पनि पर्यो र त्यसमा पनि एउटा रूपन्देहीलाई चाहिँ हामीले पार्टी बनाएको छ।
बुटोल भैरवा
उसलाई चाहिँ हामीले जसरी हुन्छ यो कुरामा उसलाई सेट गर्ने हाम्रो चाहना हो र हामी गर्छौँ पनि, र उसको हामी सँगै ब्याकग्राउन्ड पनि एउटै हो है। त्यही भएर हामी एउटै प्लेनमा दुवै गयो, अहिले चाहिँ एउटै केबल कारमै चढिरहेछौँ, इन्जोय गरिरहेछौँ।
एउटै प्लेनमा सँगै गयौँ।
यहाँ बाबु पनि एकदम मुस्किरहेछ है। अनि त्यही भएर चाहिँ जसरी पनि हामी एक ठाउँ बन्ने हो, हामीले किन हस्पिटालिटीलाई जसरी पनि योगदान गर्ने हो, त्यही नै हो। Thank you so much for small clip भनौँ न
Thank you very much.
एउटा भिडियोको लागि।
तिमीले जति मलाई एक्सपेक्ट गर्यौ त्यो चाहिँ एकदम खुसी लाग्यो।
त्यो भन्दा चाहिँ एउटा कस्तो हुन्छ भन्दाखेरि निमकान्त डाँगीबाट भनेको चाहिँ एउटा हाम्रो अहिले जे होस् हामीभन्दा पहिले नेपालमा आएर इस्टाब्लिस भइसक्यो हो। रेस्टुरेन्टदेखि लिएर सबै कुरा आफैले नेपाली टेस्टहरूको लागि चाहिँ एकदम योगदान गरिरहेछ। विथ
2 इयर कलेज पनि पढाएँ मैले।
एउटा कलेज एक्सपिरियन्सदेखि लिएर एउटा 2 इयर्स कलेज एक्सपिरियन्स, अनि उसको आफ्नो केरियरमा चाहिँ एउटा कहाँबाट सुरु गरेर एचएमटिसीबाट होइन, एचएमटिसीबाटै न्याथमबाट सुरु गरेर साङ्ग्रिला हुँदै, म पनि साङ्ग्रिलाकै हो एउटा होइन प्रोडक्ट हो, र ऊ पनि साङ्ग्रिलाकै प्रोडक्ट हो, र हुँदै हुँदै एटलान्टिक प्रोडक्ट हुँदै त्यसपछि चाहिँ हामी अलिकति थोरै सँगै छौँ, बिचमा अलिकति अराउन्ड 10 इयर्स होइन हामीले अलिक, म
मैले स्टार्टिङ चाहिँ एचएम न्यातमबाट सुरु गरेँ। साङ्ग्रिला तेरो मेरो सँगै छन् पटक, हामी सँगसँगै छौँ। तिमी चाहिँ युएसएतिर
धेरै लामो नगर के, छोटो गर अब।
चाहिँ युएसतिर चाहिँ लागिसकेपछि उताबाट चाहिँ निमकान्त डाँगी चाहिँ अहिले ऊ उता बोलिरहेको छ भिडियो सर्ट क्लिप भनेर, अर्को
फोटो खिच्न दुई तिनवटा
फोटो खिच,
सेकेन्ड क्यामराम्यान नै हो भन्दा हुन्छ।
अरू खिच के, यहाँ त्यो पछाडिका आउँछन् त्यहाँदेखि खिच त अहिले त्यो दुई तिनवटा खिच।
I think is feeling bore inside the cable car होइन। एनिवे ठिक छ,
खिचे खिच्छ के।
हामी बुढीलाई पठाइदिन्छु
सबै कुरा राम्रै छ। ल thank you so much again है त।
मैले, फ्यामिली लिएर आउँछु फेरि अब तेरो।
ल।